नमस्कार, आज म कक्षा 10 अनिवार्य गणित ज्यामिति अन्तर्गत पहिलो साध्यको रूपमा रहेको साध्य एउटै आधार र उही समानान्तर रेखाहरू बीचमा रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ भन्ने साध्यलाई चित्रद्वारा प्रयोगात्मक रूपमा प्रमाणित गर्नेछु। साध्य रहेको छ एउटै आधार र उही समानान्तर रेखाहरू बीचमा रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ। यो साध्यलाई चित्रमा प्रमाणित गर्दा सबैभन्दा पहिला हामी एउटा आधार भुजा लिन्छौँ। त्यो आधार भुजा भनेको सबै समानान्तर चतुर्भुजको लागि एउटै हुनेछ। एउटा मैले 7 cm को आधार भुजा लिएँ, जति पनि लिन सकिन्छ। यो एबी भनेको हाम्रो आधार भुजा हो। अब जति पनि समानान्तर चतुर्भुजहरू हामी बनाउँछौँ यही आधार एबीमै बनाउँछौँ र यो 7 cm को छ भनेर सम्झिराख्नु पर्ने हुन्छ, किनकि समानान्तर चतुर्भुजका विपरीत भुजाहरू बराबर हुन्छन्। त्यही अनुसार योभन्दा पछि हामी यो एबी को विपरीत भुजा तान्दा 7 cm नै लिन्छौँ। त्यही भएको कारणले गर्दा यो 7 cm छ भनेर सम्झिराख्नु पर्यो। साध्यमा भनेको छ एउटै आधार र उही समानान्तर रेखाहरू बीचमा भनेपछि यो एबीसँग समानान्तर हुने हामीलाई अर्को एउटा रेखा चाहियो। त्यो रेखा लिन्छौँ हामी, यो रेखा जहिले पनि एबीसँग समानान्तर हुन्छ र त्यो रेखामा हामी एउटा बिन्दु सी पनि लिन्छौँ। र हामीलाई साध्यमा के भनेको छ भन्दा एउटै आधार एबी भइगयो र उही समानान्तर रेखा भनेको यो दुईवटा समानान्तर छन्। समानान्तर रेखाहरू बीचमा रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ भनेपछि हामी अब यो दुईवटा रेखाको बीचमा एबीलाई आधार लिएर दुई वा दुईभन्दा बढी समानान्तर चतुर्भुजहरू बनाउँछौँ। त्यसको लागि सबैभन्दा पहिला यो बी र सीलाई जोडौँ। अब हामीलाई ए बी सी र अर्को एउटा डी भन्ने बिन्दु चाहियो समानान्तर चतुर्भुज बनाउनको लागि। र त्यो डी भन्ने बिन्दु चाहिँ सी देखि कति हुनु पर्यो भन्दा 7 cm नै हुनु पर्यो, किन भन्दा हाम्रो आधार भुजा 7 cm छ र त्यसको विपरीत भुजा हाम्रो बराबर चाहियो। त्यही भएको कारणले गर्दा अब अर्को डी भन्ने बिन्दु हामीलाई यो समानान्तर रेखामा नै चाहियो र त्यो सी देखि 7 cm को दूरीमा नै हुनु पर्यो। त्यही भएको कारणले गर्दा हामी एउटा सर्कल लिन्छौँ, 7 cm radius भएको सर्कल। र हाम्रो आवश्यक बिन्दु भनेको यो रहेछ। यो सर्कल नै लिनुको कारण के हो त भन्दा हाम्रो यो डी भन्ने बिन्दु सीबाट 7 cm तान्दाखेरि त जता पनि तान्न सक्छौँ, तर हामीलाई कहाँ चाहिएको छ भन्दा यो रेखा समानान्तर रेखामा नै चाहिएको छ। त्यही भएको कारणले गर्दा हामीले यो सर्कल लिएका हौँ। यो सर्कलको हाम्रो काम छैन यहाँ, यसलाई हटाइदिउँ। अब हाम्रो समानान्तर चतुर्भुज एबिसिडी बनिसकेको छ। यो डी र यसलाई पनि जोडिदिउँ। त्यसै गरी डी र सीमा पनि एउटा भुजा तानिराखिदिउँ। हाम्रो यो एउटा समानान्तर चतुर्भुज एबिसिडी बनिसकेको छ। हामीलाई साध्यमा के भनेको छ भन्दा एउटै आधार र उही समानान्तर रेखाहरू बीचमा रहेका समानान्तर चतुर्भुजहरूको भनेको छ। भनेपछि त हामीलाई त दुई वा दुईभन्दा बढी समानान्तर चतुर्भुजहरू चाहियो र त्यसको क्षेत्रफल बराबर छ भनेर यहाँ देखाउनु पर्यो। त्यसको लागि अब हामी अर्को पनि समानान्तर चतुर्भुज लिन्छौँ। त्यसको लागि एउटा बिन्दु जहाँसुकै लिन सक्छौँ यो समानान्तर रेखामा। मैले यहाँ लिएँ ई भन्ने बिन्दु। यो ई र बीलाई पनि अब जोडौँ। अब हाम्रो ई र ईदेखि एफ भन्ने बिन्दु चाहियो। ईदेखि एफ भन्ने बिन्दु कति सियाम हुनुपर्छ भन्दा 7 cm हुनुपर्छ, किनकि हाम्रो आधार भुजा 7 cm छ, त्यसको विपरीत भुजा पनि बराबर हुनु पर्यो। त्यही भएको कारणले गर्दा अब हामी यहाँ सर्कल नै लिन्छौँ। सर्कल नलिकन त्यो बिन्दु जहाँ पनि पर्न सक्छ, सर्कल लिएपछि मात्रै थाहा हुन्छ त्यो बिन्दु कहाँ पर्ने भनेर। हाम्रो 7 cm को छ आधार, त्यही भएको कारणले गर्दा अब हाम्रो आवश्यक बिन्दु भनेको यो हो, किनकि हामीलाई यो सर्कल नलिकन यो पत्ता लगाउन सक्दैनौँ। 7 cm भनेको त यो जहाँ पनि पर्न सक्छ, यीदेखि यहाँसम्म पनि 7 cm छ, यहाँ पनि 7 cm छ, यहाँ पनि 7 cm छ, तर हामीलाई त्यतापट्टिको बिन्दुले काम गर्दैन, हामीलाई यही लाइनमा चाहिने भएको कारणले गर्दा सर्कल लिएका हौँ। हाम्रो आवश्यक बिन्दु पत्ता लागिसकेको छ, सर्कलको हाम्रो काम छैन, यसलाई हटाइदिउँ। अब हाम्रो यहाँ दुईवटा समानान्तर चतुर्भुजहरू बनिसकेका छन्। यो एफ र यसलाई पनि जोडिदिउँ। त्यसै गरी एफ र ई को बिचमा पनि एउटा बिन्दु, एउटा लाइन तानिराखौँ। हाम्रो यहाँ दुईवटा समानान्तर चतुर्भुजहरू बनिसकेका छन्। त्यो दुईवटा समानान्तर चतुर्भुजहरू कसरी बनेका छन् भन्दा एउटै आधार र उही समानान्तर रेखाहरूको बिचमा बनेका छन्। एउटै आधार एबी र उही समानान्तर रेखा एफसी अथवा डिसी अथवा डी जे भने पनि यो एबीसँग समानान्तर हुने रेखाको बिचमा दुईवटा समानान्तर चतुर्भुजहरू एबिसिडी र एबिइएफ बनिसकेको छ। अब हाम्रो काम भनेको के हो त भन्दा यो दुईवटाको क्षेत्रफल बराबर हुन्छ कि हुँदैन भनेर देखाउने काम हो। त्यसको लागि हामी सबभन्दा पहिला एबिसिडी को लागि एउटा पोलिगन लिन्छौँ। A B C D A, यसको अलिक कलर पनि हामी चेन्ज गरौँ। त्यसैगरी अर्को हाम्रो समानान्तर चतुर्भुज भनेको ए बी ई एफ ए रहेको छ। यसको पनि थोरै कलर चेन्ज गरौँ। ल, हाम्रो यहाँ दुईवटा समानान्तर चतुर्भुजहरू बनिसकेका छन्। जस्तो पनि बनाउन सक्छौँ हामी, यहाँ यसलाई चलाएर हेर्न पनि सक्छौँ। हाम्रो दुईवटा समानान्तर चतुर्भुजहरू यहाँ बनिसकेका छन्। अब यो दुईवटा समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर छ कि छैन, मेन कुरा हाम्रो त्यो हो। यसको क्षेत्रफल हेर्छौँ हामी। एबिसिडी को क्षेत्रफल आइसकेको छ। यसलाई अलिक ठुलो बनाइदिउँ, देखिएन। Small large. Area of ABCD भनेको 40.04 रहेको छ। त्यसै गरी अर्को समानान्तर चतुर्भुजको क्षेत्रफल पनि हामी यहाँ हेर्छौँ। ल, यहाँ हेर्न सक्नुहुन्छ, area of ABEF is equal to 40.04, area of ABCD is equal to 40.04। यो चाहिँ जस्तोसुकै अवस्थामा पनि बराबर हुन्छ उनीहरूको क्षेत्रफल। तपाईँहरूले जस्तोसुकै बनाउनुहोस्, यो चलाउँदाखेरि त्यसको सेप अनुसार यिनीहरूको क्षेत्रफल चेन्ज हुन्छ, तर जहिले पनि के हुन्छ, बराबर हुन्छ। यसरी रोक्दै हेर्न पनि सक्नुहुन्छ। जस्तो बनाउँदा पनि, जस्तो बनाए पनि के हुन्छ त यिनीहरूको क्षेत्रफल भन्दा बराबर हुन्छ। हेर्न सक्नुहुन्छ 22.55, 22.55, जस्तो सुकै अवस्थामा पनि 31.76, 31.76, यिनीहरूको क्षेत्रफल भनेको जुनसुकै अवस्थामा पनि बराबर हुन्छ। म चलाउँदै जान्छु, हेर्दै जानु होला। यिनीहरूको क्षेत्रफल परिवर्तन भइरहेको छ, तर जहिले पनि के छ भन्दा एउटै भइरहेको छ। हामी यसरी पनि हेर्न सक्छौँ। यसरी यो दुईवटालाई हटाउने हो भने एउटै बन्छ। यसको अर्थ के हो त भन्दा एउटै आधार र उही समानान्तर रेखाहरू बीचमा रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ। एउटै आधार र उही समानान्तर रेखाहरूको बीचमा रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छन्। हामीले यसमा दुईवटा मात्रै समानान्तर चतुर्भुज लियौँ। यदि हामीले तीनवटा, चारवटा, पाँचवटा जति पनि लिन सक्थ्यौँ, जति पनि लिएको भए पनि तिनीहरूको क्षेत्रफल पनि के हुन्थ्यो त भन्दा सबैको बराबरै हुन्छ। योभन्दा पछिल्लो थ्योरमहरू जस्तै एउटै आधार र उही समानान्तर रेखाहरूको बीचमा रहेको त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ अथवा त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको आधा हुन्छ भन्ने साध्यहरूलाई पनि हामी यसै गरी चित्रद्वारा प्रमाणित गर्न सक्छौँ। भिडियो हेरेर साथ दिनुभयो, हस् त धन्यवाद।